जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। दर्शक महानुभावहरू, कृष्ण कोइराला गुरुजी युट्युब च्यानल हेरेर बस्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। म कृष्ण कोइराला। आज हामी सम्पूर्ण पाप तापलाई नाश गर्ने अनि हाम्रो भित्र हृदयमा भक्तिको भाव जागृत गराउने, हजारौं यज्ञको फल दिने स्वयं भगवान विष्णुको शरीरबाट उत्पन्न भएकी माता एकादशी यानि कि उत्पत्तिका एकादशीको महान महत्व, यसको कथा, पूजा विधि, यसका नियमहरू के के छन्, के गर्न हुन्छ, के गर्न हुँदैन, के खाने के नखाने र कस्तो तरिकाले यो व्रतलाई हामीले पूर्ण गर्नुपर्छ, कुन विधि कुन नियम अनुसार गर्नुपर्छ, यसको कथा के रहेको छ, यी सम्पूर्ण विधिलाई सहज तरिकाले बुझ्नका लागि यो एउटा सानो भिडियो मार्फत उपस्थित भएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, धर्मशास्त्रका अनुसार वर्षमा 24वटा अनि मलमासका 2वटा एकादशी गरेर जम्मा 26वटा एकादशी पर्छ। तर ती 26वटा एकादशीहरूमध्ये आजको एकादशीलाई चाहिँ विशेष एकादशी मानेको छ। किनकि अहिले म बताउँछु हजुरहरूलाई, सम्पूर्ण एकादशीको आफ्नै छुट्टै महत्त्व छ। तर यो मङ्सिर महिनाको यानि कि मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशीको पनि एउटा छुट्टै महत्त्व छ, यसको एउटा छुट्टै पहिचान छ। यदि कोही नयाँ व्रत लिनेवाला हुनुहुन्छ, पहिलोचोटि एकादशीको व्रत बस्ने कोही हुनुहुन्छ भने आजको दिनबाट एकादशीको व्रत गर्ने अति नै उत्तम मानिन्छ। होला कसैले कार्तिकको ठुली एकादशीबाट, कसैले असारबाट या अन्य एकादशीबाट पनि व्रत लिन सुरु गर्नुभयो होला, तर विशेष गरेर मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशीबाट भर्सक नयाँ एकादशीको व्रत लिने व्यक्तिले शुभारम्भ गर्नु चाहिँ अति उत्तम मानिन्छ यो दिनलाई। किन त त्यो म बताउँछु हजुरलाई। आज भनेको उत्पत्तिका एकादशी, जस्तै अब यसको नामले नै यसको उत्पत्ति बुझाउँछ, किनकि यसै दिन माता एकादशी देवीको प्राकट्य भएको थियो। अब यस व्रतको विधिवत पालना गर्नाले हजारौं गौदान र अश्वमेघ यज्ञ गरेको फल प्राप्त हुन्छ। यो व्रत गर्ने व्यक्तिले समस्त पापबाट मुक्ति पाएर भगवान विष्णुको दिव्य लोक प्राप्त गर्दछ। उत्पत्तिका एकादशीलाई वर्षको पहिलो एकादशी पनि भनिन्छ है। हो, वर्षको पहिलो एकादशी भएको कारणले गर्दाखेरि नयाँ व्रत बस्ने जति पनि व्रतालुहरू हुनुहुन्छ उहाँहरूको लागि यो दिन विशेष रहेको छ, किनकि यही दिनबाट एकादशी व्रतको प्रारम्भ भएको थियो। आज हामी तिनै एकादशी माताको प्राकट्य उत्सवको विषयमा चर्चा गरिरहेका छौँ, हैन? अब जानौँ यस व्रतलाई कसरी हामीले लिने, सहज तरिकाले कसरी गर्ने, नियमहरू के के छन् त। सबैभन्दा पहिले दशमीको दिन, एकादशीको अघिल्लो दिन, त्यो रातमा नै हामीले के गर्नुपर्छ, तामसिक चिजलाई त्यागिदिनुपर्छ। माछा मासु भए, लसुन प्याजहरू भए या अनेक प्रकारका नराम्रा चिजहरू यदि हामीले खाँदै थियौँ भने दशमीकै दिनबाट हामीले त्याग्नुपर्छ। ब्रह्मचर्यको पालना गर्नुपर्छ दशमीको दिन। अब रह्यो एकादशीको दिन, बिहान चाँडै उठ्ने, सबेरै उठ्ने, जति सकिन्छ ब्रह्म मुहुर्तमा, नदीमा, तलाउमा या सकिँदैन भने आफ्नै घरमा भए पनि स्नान गर्ने, स्नान शौचबाट निवृत्त हुने, त्यसपछि पूजास्थलमा जाने, त्यहाँ पूजास्थललाई सफा गर्ने, चट्टसँगले सफा कपडाले धोइ पखाली गरेर सुन्दर बनाउने, अनि पूजाका सम्पूर्ण सामग्रीहरू तयार गरेपछि हातमा जल, चन्दन, तिल, जौ, फुल लिएर सङ्कल्प गर्नुहोस्। के भगवान, हे नारायण, म आज आफ्नो सामर्थ्य अनुसार, आफ्नो शक्ति अनुसार निराहार या फलाहार या निर्जला या जलाहारी जस्तो सक्छु म, जस्तो सामर्थ्य छ हजुर हामीमा हो, त्यो सामर्थ्य अनुसार एकादशीको व्रत गर्दैछु। मेरो एकादशीको व्रतलाई पूर्णता दिलाइदिनुहोस् है प्रभु भनेर भगवानसँग सङ्कल्प गर्नुहोस् सबैभन्दा पहिले। त्यसपछि अनि यो नियमका साथ व्रत विधिलाई हामीले पूर्ण गर्नुपर्छ। सङ्कल्प गरिसकेपछि अन्य देवी देवताहरूलाई जब हजुरले पूजा गर्नुहुन्छ, पूजा गरिसकेपछि भगवान विष्णुको श्री विग्रह के छ, प्रतिमा, तस्बिर जे छ, आसनमा स्थापित गराउनुहोस्, एउटा शुद्ध आसनमा राख्नुहोस्। उहाँलाई शुद्ध जलले, दुध, दही, घिउ, मह, चिनीले, पञ्चामृतले स्नान गराइदिने, त्यसपछि सुन्दर वस्त्र लगाइदिने, वस्त्र लगाउने यदि हजुरसँग श्री विग्रह छ भने, छैन भने फोटोलाई पुछपाछ गर्ने, सुन्दर कपडाले, सफा कपडाले, त्यसपछि चन्दनको तिलक लगाइदिनुहोस्, पहेँलो फुल, नैवेद्य, फलहरू ऋतु अनुसारका, नरिवल के छ तपाईसँग भगवानलाई भोग लगाउने त्यो चिज भोग लगाउनुहोस्। अनि तुलसीको मञ्जरी, तुलसी पत्र भगवानलाई अवश्य पनि अर्पण गर्नु नबिर्सिनु होला, किनकि भगवान विष्णुको पूजा नि तुलसी पत्र बेगर अधुरो मानिन्छ, बुझ्नुभयो। अनि त्यसरी पूजा गरिसकेपछि आरती गर्ने, पुष्पाञ्जली गर्ने, भगवानको मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय दिनभरिमा सकिन्छ 1008 पटक। यदि सकिँदैन त्यो भने 108 पटक अवश्य पनि गर्नुहोस्। श्रद्धापूर्वकै, मनमा कुनै पनि प्रकारको विकार नहोस्, मनमा तपाईँको भाव यति सफा होस्, यति स्वच्छ होस्, त्यो जल पानीभन्दा पनि स्वच्छ होस्, कञ्चन पुरै सफा भएर, हे भगवान आजको दिन मैले सामर्थ्य अनुसार व्रत बस्दैछु, मेरा कुनै पनि गल्ती छन्, कुनै पनि त्रुटि छन् भने, मबाट भएछन् भने तिनीहरूलाई माफ गरिदिनुहोस्। अहङ्कार मनमा कहिल्यै पनि नआओस्, अरूप्रति कुविचार कहिल्यै पनि नआओस्, सधैँभरि प्रेम सद्भाव मनमा आइरहोस् भन्ने भाव लिनुहोस्। सबैभन्दा ठुलो व्रत यो हो है, फेरि ध्यान दिनु होला। अनि त्यसपछि कथा सुन्नु, कथा वाचन गर्नु सकिन्छ भने सकेसम्म रातभरि जागरण बस्नु, भगवानको भजन कीर्तन गर्ने, नाम जप गर्ने, त्यसले पनि धेरै गुणा फल मिल्छ। अर्को कुरो म भनिदिइहाल्छु ल हजुरहरूलाई, कतिको के छ भने नि रातिको जागरण भन्नुहुन्छ धेरै ठाउँमा देखिन्छ, त्यसो चाहिँ नगर्नुहोस्। राति जागरण बस्ने भन्नुहुन्छ अनि अनेक प्रकारका फिल्मी गीतहरू लगाउनुहुन्छ, हामी त हेरेको हेरे अनेक कोरली काँडैले खै के के आदि इत्यादि गीत लगाउनुहुन्छ, त्यो काम नगर्नु ल, त्यो एकदमै गलत हो। तपाईँ भगवानको भक्ति गरेर बस्नु भएको छ अनि त्यो मनमा चाहिँ बाहिर चाहिँ अन्य फिल्मी गीतहरू आए, तपाईँको मन उतातिर तानियो भने त्यो भगवानको भक्तिले छुँदैन। जस्तै मानिलिउँ तपाईँ जानुपर्ने मालपोत कार्यालय तपाईँ पुग्नुभयो लाइसेन्स यातायात कार्यालय जानुभयो भने त्यहाँ तपाईँको जग्गाको कर तिरिँदैन क्या, मालपोतमै गएर तिर्नुपर्छ। यातायातमा तपाईँको गाडी सवारी रिन्यू गर्ने गाडी सम्बन्धी काम हुन्छ। हो त्यस्तै गीत आफ्नो ठाउँमा छुट्टै छ, उसको आफ्नै दर्जा छ, आफ्नै लय छ, उसको भजन आफ्नो ठाउँमा छ। त्यसैले तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्मतिर आकर्षित हुनुपर्छ। भगवानको नाम जप भएन, तपाईँले रातभरि जप गर्न सक्नु भएन भने कुनै एउटा ग्रन्थ लिनुहोस्, ग्रन्थ पढ्नुहोस्, अध्ययन गर्नुहोस्, गीता पढ्नुहोस्, भागवत पढ्नुहोस् या रामायण पढ्नुहोस्, महाभारत पढ्नुहोस्, देवी भागवत पढ्नुहोस्, शिवपुराण, अनेक ग्रन्थहरू छन्, ती ग्रन्थको अध्ययन गर्नु न, केही न केही फल त अवश्य मिल्छ। हो ती काम गर्नु। त्यसपछि भगवानको पूजा गर्ने, भगवान विष्णु र माता लक्ष्मीको विशेष पूजा आराधना गर्नुहोस्, मनमा उहाँकै नाम जप गरिराख्नुहोस्, मनमा कुविचार नलिने कहिल्यै पनि। तुलसीको बोटमा जल चढाइदिनुहोस् एकादशीको दिन। सक्नुहुन्छ भने बिहान र बेलुका घिउको दियो बालिदिनुहोस्। अनि कोही दिनदुखी अनाथ असहाय गरिब ब्राह्मण देख्नुभयो भने उनीहरूलाई जे सक्नुहुन्छ आफ्नो सामर्थ्य अनुसारै अन्न वस्त्र के सक्नुहुन्छ तपाईँले त्यो चिज दान गरिदिनुहोस्। कतै गाई देख्नुभयो भने एउटा रोटी छ के छ तपाईँसँग दिने चिज छ भने खुवाइदिनुहोस्, फलफुल पशु पक्षीहरूलाई फलफुल खुवाइदिनुहोस् तपाईँको राम्रो काम चिताएर। किनकि जति हामीले अरूलाई दिन्छौँ नि त्यति नै भगवान्ले पनि हामीलाई फिर्ता दिनुहुन्छ। यो प्रत्यक्ष प्रमाणहरू पनि धेरै हुन्छन् है यसमा। हो त्यो कुरालाई विचार गर्नुहोस्। अब जाडो आउँदैछ, न्यानो कपडाहरू दान गरिदिने, स्कुलमा विद्यार्थीहरू कति विपन्नहरू हुनुहुन्छ उहाँहरूलाई न्यानो कपडाहरू, स्कुलका ड्रेसहरू, ब्यागहरू भए त्यो तपाईँले उपहार या दान जे सम्झिनुहोस् त्यो दिन सक्नुहुन्छ। यो होइन कि तपाईँले दिनभरि भगवान्कै मन्दिरमा बसेर नाम जप मात्रै गरिराख्नुहोस् भन्न खोजेको होइन, परोपकार पनि गर्दै जानुपर्छ, अनि मात्रै भगवान पनि खुसी हुनुहुन्छ। भनाइ छ नि, जो भगवानको अगाडि झुक्ने गर्छ नि आफन्तलाई राम्रो लाग्छ अरे कि, अनि जो आफन्तको अगाडि दिन दुखी असहायको अगाडि झुक्छ उनीहरूको सेवा गर्छ नि त्यो भगवानलाई मनपर्छ अरे। समाजको लागि मनपर्ने काम पनि गर्नुपर्छ, साथै ईश्वरलाई मनपर्ने काम पनि हामीले गर्नुपर्छ। यी चिज दान गर्न सक्नुहुन्छ आफ्नो सामर्थ्य अनुसार, जस्तो सक्नुहुन्छ तपाईँ जलाहारी फलाहारी, फल खाएर जल मात्रै पिएर व्रत गर्नुहोस् आफ्नो शक्ति अनुसारले है। यो भयो एकादशीमा गर्नुपर्ने कर्तव्यहरू। अब यसमा नगर्ने चिज केहरू छन्, अति आवश्यक नियम मात्रै छोटो भन्छु है त म। तपाईँले कुनै पनि किसिमको अन्न सेवन नगरिदिनु एकादशीको दिन।
भात भयो, रोटी भयो आदि यी अन्न नखानुहोस् एकादशीमा, किनकि एकादशीको दिन अन्न नखाएको नै बेस्ट हुन्छ। अनि दुई दलीय वस्तुहरू, केराउ भयो, मांस भयो, चना भयो, राजमा, यसो दुई दल भएका वस्तुहरू जुन छन् नि ती चिजलाई त्यागिदिनुहोस्। माछा मासु सकिन्छ, लसुन प्याजहरू सकिन्छ, मदिरा त्याग गर्न सकिन्छ। यो दिन एक दिन नखाँदा बिग्रिँदैन। सकिन्छ भने जीवनभर नखाने, सकिँदैन भने यो एक दिनलाई हामीले त्याग गर्ने। कसैको निन्दा नगर्ने, अपशब्द कोहीमाथि नबोल्ने, नराम्रो मनमा कसैलाई चिताउँदै नचिताउने, मनमा शान्ति कायम गर्ने। भरसक त्यो दिन बाज्नु पर्यो भने कोहीसँग दोहोरो शब्द नगर्ने। यस दिन ब्रह्मचर्यको पालना गर्ने, हामीले शारीरिक सम्बन्धहरूबाट अलग बस्ने, ब्रह्मचर्यको पालना गरेर यी विधि र नियम अनुसार हामीले व्रत एकादशीको गर्नुपर्छ। अब त्यसपछि रह्यो द्वादशीको दिन। द्वादशीको बिहान यानि कि एकादशीको भोलिपल्ट सधैँभरि बिहान ब्रह्ममुहूर्तमा उठ्ने, स्नान शौचबाट निवृत्त हुने, भगवानको पूजा सक्ने, भगवानलाई भोग लगाउने चिजहरू भोग लगाउने अनि समयमा नै पारण गर्ने। अब हजुरले अन्न वा दालका परिकारहरू केही खाएर व्रतको पारण गर्नुहोस्। दर्शक महानुभावहरू, यी भए हाम्रो व्रतका विधि र नियमहरू। उत्पत्तिका एकादशी नै यो केवल एउटा व्रत मात्र होइन, यो स्वयं भगवान विष्णुको शक्ति र माता एकादशीको आशीर्वाद प्राप्त गर्ने महान अवसर पनि हो। अर्को कुरो, यदि तपाईँ कुनै कारणले व्रत बस्न सक्नुहुन्न भने पनि आजको एक दिन कम्तीमा अन्नको परित्याग गरिदिनुहोस्, नराम्रो चिजहरू नखाइदिनुहोस्। यो एक दिनलाई मनमा कसैलाई गाली नगरिदिनुहोस्। व्रत बस्नु भएको छैन, शुद्ध सात्विक भोजन गर्नुहोस्, हैन। सात्विकमा तपाईँले फल लिनुहोस्, दुध लिनुहोस्, दही लिनुहोस्, यी चिज खाएर तपाईँले पेटलाई भरिदिनुहोस्, फलाहारी बनिदिनुहोस् न एक दिन। कस्तो हुँदो रहेछ, तपाईँलाई पनि बडो आनन्द आउँछ एक दिन फलाहारी बस्दाखेरि। अन्न तपाईँले नखाइदिनु, व्रत बस्न नसके तापनि भगवानका दिव्य कथाहरू श्रवण गर्नु, यो मनलाई धेरै शान्ति मिल्छ। ईश्वरका कथाहरूले, परमात्माका कथाहरूले यो मन बढी नै आनन्दित बनाउँछ। र यी नियम विधि अनुसारले व्रत बसेर द्वादशीको दिन पारण गर्यो भने अवश्य पुण्यफल प्राप्त हुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब थोरै छोटकरीमा म हजुरलाई आजको दिव्य कथा जुन छ त्यो म बताउँछु। जुन कथा पद्मपुराण अन्तर्गत भगवान श्री कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको यो परम पवित्र कथा छ। जुन कथा सुन्नाले मात्रै पनि भित्र हृदयमा रहेका पाप तापहरू नाश भएर जान्छ। धेरै पहिलेको कुरा हो। तालजङ्ग नाम गरेको एउटा दैत्यले आफ्नै अंशबाट एउटा दैत्यलाई उत्पन्न गरायो जसको नाम थियो मुर। मुर नाम गरेको दैत्य महाभयानक थियो, यति डरलाग्दो थियो। उसले स्वर्गबाट इन्द्रादि देवताहरूलाई लत्याएर निकाल्यो। युद्धमा देवताहरूले जित्न सकेन अनि कब्जा गर्यो उसले आयो, सम्पूर्ण स्वर्गलाई नै आफ्नो कब्जा गर्यो, देवगणहरूलाई त्यहाँबाट निकाल्यो। देवताहरू हार खानुभयो। हार मानेपछि कहाँ जाने त भन्दा उहाँ भगवान विष्णुको शरणमा, जो क्षीर सागरमा शयन गरिराख्नु भएको, भगवान विष्णुको शरणमा सम्पूर्ण देवगण पुगे। भगवान क्षीर सागरमा योग निद्रामा हुनुहुन्छ मस्त। सम्पूर्ण देवताहरूले भगवानको स्तुति गरे, प्रार्थना गरे। देवगणको प्रार्थना सुनेर भगवान विष्णुले भन्नुभयो, के भयो तपाईहरूलाई, आज के कति कामले पाल्नुभयो भन्दा आज देवताहरू भन्नुहुन्छ, हे भगवान, मुर नाम गरेको दैत्यले हाम्रो स्वर्ग छिनेर लिएर गयो, हामीसँग युद्ध गर्दा गर्दा हामी थाकिसक्यौँ, उसले हामीलाई जित्यो अनि स्वर्ग कब्जा गर्यो, हामीलाई बचाउनु पर्यो प्रभु भनेर आज देवताहरूले भगवान विष्णुसँग प्रार्थना गर्नु। अनि भगवान विष्णुले पनि दैत्य मुरसँग युद्ध गर्न जानुभयो। हजारौं वर्षसम्म युद्ध गर्दा पनि मुर दैत्यलाई मार्न सक्नु भएन, बडो अचम्मित हुनुभयो। स्वयं भगवान नारायण आज थकित भएर बद्रिकाश्रमको सिंहावती नाम गरेको गुफामा पुग्नुभयो अनि त्यहाँ पनि भगवान योग निद्रामा फेरि लीन हुनुभयो। जब दैत्य मुरले देख्यो भगवान आज सिंहावती नाम गरेको गुफाभित्र प्रवेश गर्दै हुनुहुन्छ, त्यही गुफाभित्र ऊ पनि प्रवेश गर्यो। त्यति नै बेला जब भगवान योग निद्रामा हुनुहुन्थ्यो, त्यति नै बेला भगवान विष्णुको शरीरबाट एउटा यस्तो शक्ति, यस्तो दिव्य तेज अद्भुत कन्या प्रकट भइन्।
त्यस कन्याले मोर दैत्यसँग भयंकर युद्ध गरिन् अनि युद्ध गरिसकेपछि अन्तिममा उसलाई वध पनि गरिन्। जब भगवान विष्णु योग निद्राबाट जाग्नुभयो तब उहाँले आफ्नो अगाडि एउटी कन्या देख्नुभयो अनि छेउमा हेर्नुहुन्छ मोर नाम गरेको दैत्य मरिरहेको छ। बडो अचम्म लाग्यो। सोध्नुभयो, देवी तिमी को हो अनि यो दैत्यलाई कसले मार्यो? तिमीले त होइन होला, भन त को हो तिमी? भन्दा उनले भनिन्, हे प्रभु, तपाईँ योग निद्रामा लीन हुनुहुन्थ्यो, म तपाईँकै शरीरबाट उत्पन्न भएर यो मुर नाम गरेको दैत्यलाई मैले नै वध गरेको हुँ। हजुर योग निद्रामा भएको बेला हजुरको निद्रा भङ्ग हुन्छ भनेर मैले हजुरलाई उठाइनँ, त्यसकारण मैले नै यसलाई मारिदिएँ। त्यसपछि भगवान प्रसन्न भएर भन्नुभयो, हे देवी, तिमीले आज मेरो शत्रुलाई मार्यौ, त्यसैले तिमी मेरो लागि अत्यन्त प्रिय भयौ। तिम्रो जन्म आज एकादशीको दिन भएको हुनाले तिम्रो नाम नै एकादशी रहनेछ। तिमी चिन्ता नगर, तिमीलाई आजदेखि सबैले एकादशी भनेर बोलाउनेछन्। आजको दिन जसले तिम्रो व्रत गर्नेछ त्यो व्यक्ति महापापी भए पनि सबै पापबाट मुक्त हुनेछ अनि अन्तमा मेरो परम धाम प्राप्त गर्नेछ। तिमी चिन्ता नगर। जुन व्यक्तिले श्रद्धा भक्ति विश्वासपूर्वक प्रत्येक महिनाको प्रत्येक एकादशीको व्रत गर्दछ भने त्यसका सम्पूर्ण पाप तापहरू नाश गरिदिन्छु अनि सिधै परमधाम वैकुण्ठ लोक उसलाई म दिनेछु। त्यो दिव्य तेजस्वी धाम उसले प्राप्त गर्नेछ। देवी, तिमीलाई मैले यो आशीर्वाद दिएँ भनेर आज भगवानले ती कन्या एकादशीलाई आशीर्वाद दिनुभयो र भगवान पनि त्यहाँबाट आफ्नो वैकुण्ठमा प्रस्थान गर्नुभयो। एकादशी खुसी भएर भगवानको साथमा ऊ निस्किएर गयो। दर्शक महानुभावहरू, यसरी आजको दिन एकादशीको प्राकट्य भएको हुनाले नयाँ व्रत लिने श्रद्धालु भक्तजनहरूले आजको दिनबाट व्रत आरम्भ गर्नु उत्तम हुनेछ। यो दिव्य कथा मैले हजुरलाई श्रवण गराएँ। भगवान नारायणले हजुर हामी सबैको कल्याण गर्नुहुनेछ। हजुरहरूको सबैको मन भक्तिमा सदा लागिरहोस् अनि भगवानको कृपा हामी सबैलाई प्राप्त भइरहोस् भन्दै दर्शक महानुभावहरू, यस्तै ज्ञानवर्धक धार्मिक जानकारीको लागि हाम्रो युट्युब च्यानल कृष्ण कोइराला गुरुजीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरले हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको अल नोटिफिकेसनमा पनि थिच्न नबिर्सिनुहोस्, ताकि जति हामी भिडियोहरू अपलोड गर्नेछौँ सबै हजुरलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ। फेरि आगामी दिनमा नयाँ भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै आज उत्पत्तिका एकादशीको दिव्य व्रत कथालाई यही पूर्ण भएको जानकारी गराउँदै म कृष्ण कोइराला बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।